हजुरहरू सबैजना जोडिएर मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गर्न हरे कृष्ण भगवानको नाम लेख्नुहोला। यो श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धको 5औं अध्याय है। सबैजना जोडिँदै जाउँ, सबैजना। नारदजीले प्रश्न गर्नुभएको छ ब्रह्माजीसँग है। यहाँ सबैजना जोडिँदै जाउँ। हिजोका दिनमा अति पावन प्रसङ्ग भगवान शुकदेवले गर्नुभएको स्तुति हजुरहरू सबैलाई मैले श्रवण गराएँ। अबको प्रसङ्ग छ शुकले नारदले ब्रह्मालाई सृष्टि विषयक प्रश्न गर्नुभएको छ नारदजीले। त्यसको उत्तरमा पञ्चतत्त्वको उत्पत्ति, ब्रह्माण्डको उत्पत्ति छ यो द्वितीय स्कन्धको 5औं अध्यायमा। जोडिँदै जाउँ है सबैजना। नारदले प्रश्न गर्नुभएको छ, देव देव नमस्तेस्तु भूत भावन पूर्वज तद्विजानीहि यज्ञानमात्मतत्त्व निदर्शनम्। आत्मतत्त्व साक्षात गराउने ज्ञान सुनाउनुहोस् भनेर नारदले प्रश्न गर्नुभयो। आत्मतत्त्व साक्षात्कार गराउने ज्ञान सुनाउनुहोस्। कति पावन प्रश्न हेर्नुहोस् त। यति एउटै प्रश्न काफी छ। हाम्रो आत्माको दर्शन गराउने ज्ञान सुनेपछि सकियो, त्यो कुरो जानेर बुझेपछि सकियो। आत्मतत्त्वको ज्ञान गराउने, तत्त्वको दर्शन गराउने ज्ञान सुनाउनुहोस्। दोस्रो नम्बरको श्लोक है, यहाँ हेर्नुहोस् है। अब यद्रूपं यदधिष्ठानं यत् सृष्टमिदं प्रभो यत् संस्थं यत् परं यच्च तत्त्वं वद तत्त्वतः। हे ब्रह्मन, हे मुनिवर, संसारको जुन लक्षण छ, जुन अधिष्ठान छ, यो संसारको जसरी सृष्टि हो, जहाँ यसको प्रलय हुन्छ, यो संसार जसको अधीनमा वास्तविक स्वरूपको छ, जुन हजुर सबै जान्नुहुन्छ, उत्पन्न भइसकेको र उत्पन्न हुँदै गरेको सम्पूर्ण सृष्टि संसारको वर्णन गरेर सुनाउनुहोस्। कति राम्रो प्रश्न, कति दिव्य प्रश्न। हेर्नुहोस् है, नारदका प्रश्नै प्रश्न छन् यहाँ, सृष्टि विषयक प्रश्न है। ब्रह्माजीलाई नारदले प्रश्न गर्नुभएको छ, के के त? संसारमा जुन लक्षण छ, संसारमा जुन अधिष्ठित छ, जुन अडिएको छ संसार, यो संसारको सृष्टि हो जसरी, यो संसार जहाँ प्रलय हुन्छ, यो संसार जसको अधिष्ठानमा छ, अधीनमा छ, वास्तविक स्वरूप हजुरको सबै जान्नुहुन्छ। त उत्पन्न भइसकेको, उत्पन्न हुँदै गरेको सम्पूर्ण कुराहरू मलाई बताउनुहोस् भनेर यसरी प्रश्न गर्नुभयो। गर्मी पो भयो यतिखेर, ल हेर्नुहोस् है प्रभु, यसरी प्रश्न गर्नुभएको छ। अति पावन प्रसङ्ग छ, ल हेर्नुहोस् है यो दिव्य प्रश्न। नारदजीले यहाँ ब्रह्माजीसँग यी प्रश्न गर्नुभएको छ, हेर्नुहोस् है। अब यहाँ के भन्नुभयो भने सर्वं हेतद् भवान् वेद भूतभव्य भवत् प्रभु करामलकवद विश्वं विज्ञानावसितं तव। हे ब्रह्मन, हजुर सबै जान्नुहुन्छ, उत्पन्न हुँदै गरेको, उत्पन्न भइसकेको, उत्पन्न हुनेवाला सबै जान्नेवाला हजुर स्वामी हुनुहुन्छ। तपाईँलाई यो ज्ञान कहाँबाट भयो? हजुरलाई हे ब्रह्मदेव यो ज्ञान कहाँबाट भयो, कसरी भयो? तपाईँ कसको अधीनमा हुनुहुन्छ, कसको आधारमा हुनुहुन्छ? नारदजीले प्रश्न गर्नुभएको हेर्नुहोस् है। यी प्रश्न अति दिव्य छन्। जोडिँदै जाउँ हजुरहरू सबैजना। यो सायङ्कालीन सत्सङ्ग, भागवतको दिव्य सत्सङ्ग सुनेर हजुरहरूले लाभ लिनुहोला। मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला, एक लाइक पनि गरिदिनु होला है सबैले। भर्सक हजुरहरू सबैले सेयर पनि गरिदिनु होला। हजुरहरूलाई सल्लाह सुझावका लागि कमेन्ट बक्समा, मेरो फेसबुकमा जोडिनु होला है। मेरो जति कमेन्टमा हजुरहरूले लेख्नु भएको छ, मेरो गार्गी चौलागाई फेसबुक पेज छ, त्यहाँ फलो गरेर त्यहाँबाट हजुरहरूले उत्तर पाउन सक्नुहुन्छ, त्यसमा जोडिनु होला सबैजना है। यहाँ भन्नुभएको छ, तपाईँलाई यो ज्ञान कहाँबाट भयो, तपाईँ कसको अधीनमा हुनुहुन्छ, तपाईँको स्वामी को हो, ब्रह्माजीलाई सोधे नारदजीले। र तपाईँको स्वरूप के हो त, आफ्नो स्वरूप के हो, यो बताउनुहोस् न ब्रह्मदेव भनेर नारदजीले ब्रह्माजीसँग अनेकान प्रश्न गर्नुभएको छ। आत्मना भावयसेतानि न परा भावयन् स्वयं आत्मशक्तिमवष्टभ्य ऊर्णरामिरिवाक्लमः। आफ्नो शक्तिलाई आश्रय लिएर, आफ्नो शक्तिलाई आश्रय लिएर माकुरोले झैँ प्राणी सृष्टि गर्नुहुन्छ। आफ्नो शक्तिलाई आश्रय लिएर हजुरले हे ब्रह्मदेव माकुरोले झैँ सृष्टि गर्नुहुन्छ। र ब्रह्माजीको सृष्टि कस्तो छ? माकुराको जस्तो। हेर्नुहोस् त, माकुराले कसरी सृष्टि गर्छ? माकुरोले आफू बस्नु पर्यो भने आफ्नो शरीरबाट सर्र जाल निकाल्छ। हेर्नुहोस्, त्यही जाल कहीँ हिँड्नु पर्यो भने त्यो जाल सबै आफूले पिउँछ अनि हिँड्छ। हेर्नुहोस् है, सृष्टि माकुरोको सृष्टि जस्तो रे हाम्रो यो सृष्टि। माकुराले बनाएको जालमा, मैले धेरै महत्त्वपूर्ण कुरो बताउँदैछु है, जोडिँदै जानुहोला। माकुरोले बनाएको जालमा माकुरोदेखि बाहेक अरू सारा प्राणी अल्झिएर मर्छन्। फट्याङ्ग्राहरू, पुतलीहरू होइन, पुतलीहरू, ती उडेका चिज। माकुरोले बनाएको जालमा माकुरो अल्झिँदैन, ऊ त्यो अल्झिएर मर्दैन पनि त्यो जालमा। हेर्नुहोस् है, तर माकुरोले बनाएको जालमा माकुरोदेखि बाहेक अरू सबै प्राणी अल्झिएर मर्छन्। त्यहाँ पक्षीहरू, चरा, पुतली, झिङ्गा, भुसुना, किरा, फट्याङ्ग्रा त्यो जालमा अल्झिएर मर्छन् कि मर्दैनन्? याद गर्नुभएको छ हजुरहरूले? यो याद गर्नुभएको छ? हेर्नुहोस् त, माकुरोदेखि बाहेक अरू सबै अल्झिएर मर्छन्, तर माकुरो चाहिँ मर्दैन त्यो जालमा। त्यस्तै माकुरो झैँ भनेको छ नि त यो संसारको सृष्टि। यो संसार परमात्माले बनाउनु भएको छ। भगवान्ले बनाउनु भएको यो संसारमा भगवान्देखि बाहेक अरू चाहिँ अल्झिएर मर्छ, यसैमा अल्झिएर मर्छ। भगवान् चाहिँ अल्झिनुहुन्न, यो संसारमा भुलिनुहुन्न। हामी अज्ञानी जीवात्मा चाहिँ भुल्छौँ, त्यसैमा भुलिएर अल्झिएर मर्छौँ। हेर्नुहोस्, भगवान् चाहिँ बनाएको यो जाल हो यो संसार। भगवान् भुलिनुहुन्न, हामी भुलिन्छौँ। ल हेर्नुहोस् त, कस्तो अनौठो प्रश्न छ, कति रमाइलो प्रश्न छ, कति ज्ञान प्राप्त गर्ने कुराहरू छन् है। जोडिँदै जाउँ हजुरहरू सबैजना। हजुरहरूलाई भर्सकमा आनन्दसँग 1-2 घन्टामा कथा मजाले बताउँछु, जोडिँदै जाउँ है त। लाइक गरिदिन नभुलिदिनु होला। र 40 जना जोडिनु भएको छ अहिले मेरो लाइभमा, 48 जना पुग्नुभयो। जोडिँदै जानुहोला, लाइक गरिदिन नभुल्नु होला। मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला, सेयर गरिदिनु होला, जति सक्यो बढी सेयर गरिदिनु होला। ल हेर्नुहोस् है, नाम रूप गुणैर्भाव्यं सदसत् किञ्चिदन्यतः नाहं वेदं परं ह्यस्मिन् न परं न समं विभो। के भन्नुभयो? यो संसारमा संसार नाम रूप गुणबाट जे जे कुरा जानिन्छ ती सबै असत्य हुन्। नाम रूप माया मोह साँचो हुँदै होइन। एउटा भजन छ, ईश्वर के हो आफू को हो, जगत के पो होला, आत्मा खोज भक्ति हुन्छ धन्य हुन्छ चोला, ईश्वर के हो आफू को हो, जगत के पो होला, संसारमा रमाएमा जाने कता होला, सीताराम राधे श्याम भज कृष्ण भोला, सीताराम राधे श्याम भज कृष्ण भोला। विवेक र विराग हुन् तिम्रा सच्चा मित्र, विवेक र वैराग्य हुन् तिम्रा सच्चा मित्र, बाहिरको मोह छोडी पस भित्रै भित्र, बाहिरको मोह छोडी पस भित्रै भित्र, ईश्वर के हो आफू को हो, जगत के पो होला। कस्तो राम्रो श्लोक हेर्नुहोस् त, कति राम्रो भजन छ, अति पारमार्थिक। हेर्नुहोस्, बुझौँ, बाहिरको मोह संसार सबैमा रमाएर जाने कहाँ, आफूमै नचिनिकन, आफैलाई नचिनिकन, भगवान्लाई नचिनिकन, उहाँको शरण नपरिकन केही हुनेवाला छैन। नाम यस संसारमा नाम रूप गुणबाट जुन कुरा जानिन्छ ती सबै के हुन् त? असत्य हुन्। ल, यसरी बताउनु भएको छ। यहाँ हेर्नुहोस् कति प्रश्न गर्नुभएको छ। अब ब्रह्माजीले नारदजीलाई भन्न लाग्नुभयो। जोडिँदै जाउँ है, 31 जना जोडिनुभयो, 30 जना जोडिनुभयो। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइरहेछ, एक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। सबै सबैमा चाहिँ दिव्य भिडियो पुगोस् मात्र म सकेसम्म म 1-2 घन्टा मजाले हजुरहरूलाई लाइभ सुनाउन सक्छु। मेरो समय अनुकूल वातावरण मिलेसम्म भ्याएसम्म हजुरहरूलाई मैले जानेको कुरा सेयर गर्दैछु। भागवत जस्तो पवित्र ग्रन्थका श्लोकका अर्थ हजुरहरूलाई भ्याएसम्म आफ्नो क्षमताले भ्याएसम्म सुनाउन गइरहेकी छु। जोडिँदै जाउँ है सबैजना। ब्रह्माजीले भन्नुभयो, सम्यक कारुणिकस्येदं वच्यते विचिकित्सितं यदहं चोदितः साम्य भवद्वीर्यदर्शने, यदहं चोदितः साम्ये सौम्ये भगवत वीर्यदर्शने। कति राम्रो छ हेर्नुहोस् है। सगुण र निर्गुण यी हुन् त के हुन् त यहाँ सबै अति दिव्यसँग प्रश्न गर्नुभएको छ। जसरी अब यहाँ यो 19औं श्लोक हेर्नुहोस् है। येन सरोचिषा विश्वं रोचितं रोचयाम्यहं यथार्कोऽग्निर्यथा सोमो यथर्क्षग्रहतारकः। जसरी सूर्य, अग्नि, चन्द्रमा, नक्षत्र, तारागण भगवानकै प्रकाशबाट प्रकाशित भएर प्रकाश फैलाउँछन्, यी सबै सूर्य होस्, चन्द्रमा होस्, तारागण होस्, जेसुकै होस्, भगवानबाटै प्रकाश भएर उनीहरू प्रकाश छर्दछन्। म भगवानकै प्रकाशबाट नै म प्रकाशित गरिरहेको छु, भगवानकै कृपाद्वारा नै मैले सृष्टि गर्छु, ब्रह्माजीले भन्नुहुन्छ। द्रव्य कर्म च कालश्च स्वभावो जीव एव च वासुदेवात् परो ब्रह्मन् चान्योर्थोस्ति तत्त्वतः। द्रव्य, कर्म, काल, स्वभाव, जीव यी भगवानदेखि भिन्न होइनन्। द्रव्य पनि, कर्म पनि, काल पनि, स्वभाव पनि, जीव पनि यी भगवानदेखि भिन्न होइनन्। हेर्नुहोस् है, यी छुट्टो छैनन्। यहाँ के भनियो, नारायण परा वेदा देवा नारायणाङ्गजाः नारायण परा लोका नारायण परामखः। यज्ञ नारायणको लागि नै गरिन्छन्। यी सबै के को लागि त? वेद यज्ञ जति गरिन्छन् सबै भगवानकै लागि गरिन्छ। योगको अनुष्ठान नारायणकै लागि गरिन्छन्। तपको फल हो नारायण प्राप्ति। जेसुकै गरौँ सबै भगवान प्राप्तिको लागि गरिएको छ। ज्ञानद्वारा नारायणलाई नै प्राप्त गर्न, कर्म पनि नारायणलाई नै प्राप्त गर्नका लागि जे जे कर्म गरिन्छ। तस्यापि द्रष्टुरीशस्य कूटस्थस्याखिलात्मनः सृज्यं सृजामि सृष्टोऽहमीक्षयैवाभिचोदितः। सत्त्वं रजस्तमैति निर्गुणस्य गुणास्त्रय तिथि सर्गनिरोधेषु गृहीता माया विभो। निर्गुण परमात्माका सत्व रज तम गुण छन्। यी तम गुण सृष्टि स्थिति लयका लागि हुन्। यी भएका जति सबै के का लागि त? सृष्टि स्थिति लयकै लागि भएका हुन्। रजो सत्व रज तम यी गुण के का लागि त? यिनीका लागि। कार्य कारण कर्तृत्वे द्रव्य ज्ञान क्रियाश्रया बध्नन्ति नित्यया मुक्तं मायिनं पुरुषं गुणाः। पञ्चमहाभूत इन्द्रियका देवता बुझौँ है, कर्ता भोक्ता यी व्यवहारले मुक्त मायातीत पुरुषलाई के गर्दछन्? बाँध्दछन् इन्द्रियका देवता पञ्चमहाभूत यिनीहरूले। स एष भगवान् लिङ्गैस्त्रिभिरेभिरधोक्षजः सुलक्षित गतिर्ब्रह्मन् सर्वेषां मम चेश्वरः। भगवान कर्ता कारण कर्तापनको अहङ्कार यी तीन आवरणले आफ्नो रूपलाई ढाक्नुहुन्छ। हेर्नुहोस् है, भगवानले एकबाट धेरै हुने इच्छाले आफ्नो स्वरूपमा स्वत काल कर्म स्वभावले स्वीकार गर्नुभयो। अब सृष्टिका विषयमा धेरै यहाँ व्याख्या गर्नुभएको छ। प्रकृतिका गुणहरूमा क्षोभ उत्पन्न भयो, स्वभावद्वारा प्रकृतिका गुणहरूमा रूपान्तरण भयो। यसरी यी सम्पूर्ण सृष्टिक्रमका विषयमा हेर्नुहोस् है वर्णन गर्नुभएको छ। यी भागवत कथाले हेर्नुहोस्, यही यहाँ विराट स्वरूप भगवान कसरी प्रकट हुनुभयो भन्ने प्रसङ्ग पनि यही अध्यायमा वर्णन गरिएको छ। विराटका मुखबाट 7 छन्द 7 धातु प्रकट भए। मनुष्य देव।